जब जब राष्ट्रियताको कुरा आउँछ तब तब संसारभर रहेका नेपालीहरूको एउटै आवाज हुने गर्दछ। नेपालको राष्ट्रियताको सवालमा नेपाली जनता कसैले पनि कुनै पनि दिन सम्झौता गरेका छैनन्। अहिले पनि देशलाई दुखेको छ। असल मित्र बन्न खोज्ने छिमेकी देश भारतले कालापानी लिम्पियाधुरा लिपुलेखमा रहेको नेपालको भूमि मिचेर आफ्नो स्वार्थ पूरा गर्न भौतिक विकास गरिरहेको छ। भारतले आफ्नो देशका नागरिक तिब्बतको धार्मिक स्थल मानसरोवर जानका लागि अति नै महत्त्वपूर्ण मानेको तथा चीनसँगको व्यापारको सजिलो नाकाको रूपमा विकास गर्न खोजेको लिपुलेख नेपालको हो। तर केही समय अगाडि भारतले मनोमानी रूपमा एकतर्फी आफ्नो दोस्रो नक्सा सार्वजनिक गरी भारतमा नै रहेको दाबी गर्यो। उसले दाबी मात्र गरेन, अहिले सडक नै नेपाली भूमिमाथि बनायो। यही बीचमा नेपालले उक्त भूभागसहितको जमिन आफ्नो रहेको भन्दै लिम्पियाधुरा लिपुलेख कालापानी सहितको नक्सा जारी गरेको छ। नक्सा जारी गरेपछि निधराम भएका भारतीय मिडियाले एक दुई दिन कोहलो गर्न नयाँ विषय पाए। नक्सा जारी भएपछि भारतीय चलचित्रबाट नाम कमाएकी अभिनेत्री मनिषा कोइरालाले नेपालको समर्थन गर्दै नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीको ट्विट सेयर गरिन्, जसबाट भारतमा अर्को हलचल पैदा भयो। फेरि भारतीय मिडियाले मनिषाको खेदो खन्न थाले। उनलाई चीनसँग जोडेर समेत हेरियो। कारण थियो तीन देशहरू चीन, नेपाल र भारतको वार्ता गर्नुपर्ने भनाई। मनिषालाई भारतको खाने चीनको गीत गाउने समेत भनियो। यही बीचमा लकडाउनमा घरमै बसेका नेपाली नायिकाहरू वर्षा राउत र प्रियङ्का कार्कीको एक अनलाइन अन्तर्वार्ता मिडियाको भिडियो च्यानलमा प्रसारण भयो। उक्त अन्तर्वार्तामा प्रियङ्काले देशको सिमाना मिचिएको बारे आफूले अध्ययन गरिरहेको बताएकी छन्। तर वर्षाले भने राष्ट्रियताको विषयमा संवेदना गुमाउन पुगिन्। उनले सीमा विवादले भारतका साथीहरूसँग फेस गर्न गाह्रो भएको समेत बताएकी थिइन्। त्यो भनाई सम्पादन बिना नै मिडियामा प्रसारण भयो। जब दर्शकले उनको भनाई सुने तब उनीमाथि प्रहार सुरु भयो। वर्षा लैजा लिम्पियाधुराले जस्ता प्रतिक्रिया हुँदै वर्षा भारतकै भएको समेत टिप्पणी दर्शकहरूले गरे। दर्शकका टिप्पणीबाट एकाएक तनावमा फँसेकी उनले एउटा लामो माफीनामा लेखिन् र त्यसलाई सामाजिक सञ्जालहरूमा पोस्ट गरिन्। कतिले माफीलाई ठिकै भने, कतिले नाटक मात्र भने। राष्ट्रियताको प्रसङ्गमा संवेदनहीन भएपछि एउटा माफीले मात्र दर्शकले मान्ने कुरै थिएन। उनको माफीलाई वास्ता नगरी उनीमाथि लगातार प्रहार भइ नै रह्यो। सोही बीचमा उनको एक भिडियो अन्तर्वार्ता सार्वजनिक भयो, जहाँ पत्रकार ऋषि धमलाले अन्तर्वार्ता लिएका छन्। उक्त अन्तर्वार्तामा पुनः वर्षाले उस्तै प्रकृतिको गल्ती दोहोऱ्याएकी छन्। उनले विदेशमा रहने नेपालीहरूको गजबले चित्त दुखाइन्। अन्तर्वार्तामा उनले भनेकी छन्, यदि मलाई देशको माया हुने थिएन भने म विदेशमा गएर काम गर्थेँ, नेपालमा हुँदिनथेँ। उनको भनाइले विदेशमा रहेर काम गर्ने नेपालीहरूको चित्त दुख्यो। यसप्रति चित्त दुखाउँदै अमेरिकामा रहेका कलाकारहरू, निर्देशकहरू, पत्रकारहरू तथा सर्वसाधारणले टिप्पणी गरे। केही वर्षदेखि अमेरिकामा बस्दै आएका पत्रकार सुमन गैरीले लेखे, एकजना अभिनेत्रीका अनुसार आफ्नो नेपाल आमालाई माया गर्न नेपालमै बस्नुपर्छ रे। उहाँ भन्नुहुन्छ, म देशलाई माया गर्छु, त्यसैले म विदेशको पिआर लिएको छैन। तपाईँको देशप्रतिको कर्तव्य र योगदान हेर्ने हो भने विदेशमा रहने नेपालीको भन्दा न्यून छ। म जस्तै प्रवासमा रहने नेपालीहरूलाई देशप्रतिको कर्तव्य, सम्मान र प्रेम देखाउन कसैको अनुमति चाहिन्छ र? देशमा जुनसुकै विपत्ति आइपर्दा विदेशमा बस्ने नेपालीहरू नै एक भएर अगाडि बढेका उदाहरणहरू धेरै छन्। कृपया खोक्रो राष्ट्रवाद नदेखाउनुहोस्। जय देश, जय नेपाल। उनको यो टिप्पणी एउटा उदाहरण मात्रै हो। मनिषाले पनि काम त भारतमै गरेकी हुन्। नेपालमा लाखौं जनताहरू विदेशमा काम गर्छन्, बस्छन्, तर कुनै पनि नेपालीले राष्ट्रियताको मामलामा आफूलाई कमजोर बनाएका छैनन्। मनिषाले कर्म भारतमा गरे तापनि उनको मातृभूमि नेपाल हो। त्यसैले उनले नेपाल र नेपालीको हितमा मात्र बोलिन्। मातृभूमिको रक्षा नै उनले आफ्नो प्रमुख कर्तव्य ठानिन्। राष्ट्रियताको अगाडि फ्यानको माया फिक्का नै हुन्छ। राष्ट्रभक्त कलाकारले त्यो बुझ्नु जरुरी छ। वर्षाले नेपालको पत्रकारहरूमाथि पनि अन्तर्वार्तामा प्रसङ्ग निकालेकी छन्। एकअर्कामा फुट ल्याउन हात रहन्छ भनेकी छन्। यही सीमा विवादको विषयमा नेपाली जनतालाई नराम्रो छाप पारेका छन् भनेकी छन्। तर नेपाली सञ्चार माध्यमहरूले कहिल्यै पनि नेपालको राष्ट्रियतामा खलल पुग्ने तथा एक अर्कामा नियोजित फुट ल्याउने काम गरेका छैनन्। बरु राष्ट्रियता जोगाउन सबैभन्दा महत्त्वपूर्ण काम गरेका छन्। हरेक नागरिकले बोल्नु अगाडि सोच्नुपर्ने तीन महत्त्वपूर्ण र संवेदनशील कुराहरूमा राष्ट्रियता, धर्म र जातीय मुद्दा हुन्। यी तिनै मुद्दामा बोल्दा कुनै पनि हिसाबले गलत देखिन गयो भने त्यो गल्ती सच्याउन निकै सकस हुन्छ। राष्ट्रियताको विषय सस्तो प्रचारको विषय होइन। न्युज मिडियामा आउँदा संवेदनशील हुनुपर्दछ। नयाँ जेनेरेसनका कलाकारमा गम्भीरताको अभाव देखिएको छ, जसको एक गतिलो उदाहरण वर्षा राउत हुन्।
वर्षालाई नेपाली सिमाना र यससँग जोडिएको विवादको इतिहास र यसको वर्तमानको बहुआयामबारे पटक्कै थाहा छैन भन्ने प्रष्ट हुन्छ। योसँग जोडिएको देशभक्ति भावनाका पक्षहरूबारे पनि उनमा धेरै अल्पज्ञान देखिएको छ। कूटनीति, राजनीति र अनअपेक्षाका सीमा र चरित्र भ्याउन नपाएको विषयमा बोल्दै नबोल्नु राम्रो हो। त्यसैले एउटा विवादपछि त्यसबाट जोगिन अर्को गल्ती नगर वर्षा। राष्ट्रियताको सन्दर्भमा बारम्बार संयमता नगुमाऊ वर्षा। बारम्बार संयमता नगुमाऊ वर्षा शीर्षकको ठुलोपर्दा.कममा प्रकाशित यो सामग्री आज हामीले प्रस्तुत गरेका छौँ। यो सँगै अमेरिकामा बस्दै आउनुभएकी नायिका जल शाहले पनि वर्षा राउतको उक्त कुराको खण्डन गर्नुभएको छ। जल शाहले वर्षाको नाम उच्चारण नगरे पनि डाइरेक्ट इङ्गित भने उहाँप्रति नै गर्नुभएको छ। आफ्नो नेपाल आमालाई माया गर्न नेपालमै बस्नुपर्छ। नेपालीहरू विश्वभर छरिएर बसेका छन्। केही मानिसको बोली अनुसार म देशलाई माया गर्छु, त्यसैले म विदेशमा बसेको छैन। यो कस्तो मानसिकता हो? कतिको जायज छ? तर यदि तपाईँको देशप्रतिको कर्तव्य र योगदान हेर्ने हो भने त्यो त शून्य छ। नेपालमा बस्दैमा आफू मात्र इमान्दार, कस्तो खोक्रो बोली छिनछिनमा बदलिँदै जाने। नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही पनि आफ्नो देश र परिवारबाट टाढा हुन चाहन्नन्। संसारभर छरिएर उनीहरू आफ्नो सिप अनुसारको काम गरिरहेका छन्, आफ्नो परिवारको पेट पालिरहेका छन्। उनीहरूलाई मलाई जस्तै देशप्रतिको कर्तव्य, सम्मान र प्रेम देखाउन कसैको अनुमति चाहिन्छ र? देशमा जुनसुकै विपत्ति आइपर्दा पनि विदेशमा बस्ने नेपालीहरू एक भएर अगाडि बढेका छन् सहयोगका लागि। नेपालमा बस्ने नेपालीहरूको रगतको रङ गाढा, नेपाल बाहिर बसोबास गर्ने नेपालीहरूको रगतको रङ फिक्का। नेपालीको पनि दुईवटा जात हुन्छ र के बाहिर बस्ने नेपाली नेपाली नै होइनन्? देशमा बसेर ठुलो ठुलो गफ हाँकेर आफ्नो देशलाई ठग्न र नङ्ग्याउन हामीलाई त आउँदैन। हामीलाई आफ्नो देश रक्षाको लागि मर्न चाहिँ पक्कै आउँछ। खोक्रो राष्ट्रवाद मुर्दाबाद, जय देश भनेर जल शाहज्यूले लेख्नुभएको छ। नायिका वर्षा राउतको एउटा अभिव्यक्ति सेलाउन नपाउँदै फेरि अर्को अभिव्यक्ति आएको छ जुन विवादमा परेको छ। यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।